राप्ती दर्पण टेलिभिजनको साप्ताहिक बहस साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आजको संवाद केन्द्रित राख्नेछौँ हामी दक्षिण देउखुरीको एउटा स्थानीय सरकार राप्तीको उत्तरभन्दा दक्षिणतिर केही दुर्गम जस्तो पनि मानिन्छ, तर अहिले राप्तीमा भएको पुल निर्माणकोले गर्दा त्यति असहजता नभएको अवस्था पनि छ। यद्यपि जनता विभिन्न किसिमका मारमा अझै पनि रहेका छन्। त्यो भेगका जनता स्थानीय तहको निर्वाचन भएको एक वर्ष पुरा भइसकेको छ। एक वर्षको अवधिको समीक्षा गर्ने बेला भइसकेको छ अथवा छैन, अथवा एक वर्षको अवधिमा के कति कामहरू भएका छन्। यो अवधिमा यो स्थानीय सरकारले यहाँ नागरिकका लागि परिवर्तनको महसुस हुने गरी के कति कामहरू अगाडि बढाएको छ। सर्वाधिक शास्तिको विषय बनेको कर प्रणाली कसरी व्यवस्थित गरेको छ र गर्न सकिन्छ, भौतिक पूर्वाधार निर्माण, सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, पर्यटन, कृषि तथा रोजगारीको विषयमा के कस्ता कामहरू भएका छन् र प्राकृतिक स्रोत साधनको संरक्षण र यसको व्यवस्थापन स्थानीय सरकारको भूमिका के हुन्छ र यसको बुझाइ के छ, यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यादव, साबिक गोबडिया तत्कालीन गाविसमा पनि 2054 सालमा विजय हासिल गर्नुभयो, अध्यक्ष भएर चलाउनु भयो होइन?
हजुर,
2054 सालमा निर्वाचित भएको र 2074 सालमा निर्वाचित भएकोमा कस्तो अनुभव छ यहाँ?
धन्यवाद। 2054 सालकोमा निर्वाचित भएको बेला र अहिले 2074मा निर्वाचित भएको बेला धेरै फरक छ। किनभने त्यो बेला एउटा गाविस थियो भने अहिले त्यस्तै भौगोलिक चारवटा गाविस मिलाएर एउटा गाउँपालिका बनेको छ र त्यो बेलाको बजेट भनेको सीमित बजेट हुन्थ्यो भने अहिले सरकारको रूपमा बजेटहरू पनि आउने काम भएको छ। त्यसकारण 74 र 54मा भौगोलिक स्थिति पनि फरक, बजेटको दायरा पनि फरक र जिम्मेवारी पनि फरक ढङ्गले थपिएको हुनाले त्यो 2074 र 54को स्थानीय निकाय र पहिले स्थानीय निकाय थियो भने अहिले स्थानीय पालिकाको रूपमा आएको छ, स्थानीय सरकारको रूपमा आएको छ। त्यसकारण यी कुराहरू फरक छन् र अहिले स्थानीय गाउँपालिकामा धेरै कुराहरू व्यवस्थापन गर्ने एउटा सरकार, त्यो बेला एउटा स्थानीय निकायको जनप्रतिनिधिको रूपमा काम गरेको थियो भने अहिले स्थानीय निकायको स्थानीय पालिकाको सरकारको रूपमा स्थापित भएर काम गर्ने जिम्मेवारी पाएका छौँ र जनताका ती जिम्मेवारीलाई व्यवस्थापन गर्न समस्याहरू पनि छ र ती समस्या व्यवस्थापन गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ र त्यसकारण त्यो एउटा स्थानीय जनप्रतिनिधिको हैसियत थियो भने अहिले स्थानीय सरकारको हैसियत भएको कारणले 54 र 74को जनप्रतिनिधिमा यही नै फरक छ।
2054 सालमा अब गोबडिया साबिकको गोबडिया गाविसलाई मात्रै यहाँले हेर्नुपर्ने अथवा विकास निर्माणदेखि सबै काम गर्नुपर्ने थियो भने अहिले जिम्मेवारी चारवटा गाविसको लिनुपर्नेछ। कार्य व्यस्तता पनि त्यसै अनुसारको थपिएको छ कि अब साबिकै 54कै स्पिरिटमा अगाडि जाँदा भइहाल्ने हुन्छ?
होइन, कार्यव्यस्तता त्योभन्दा बढी थपिएको छ। तपाईँको अहिले त्यो बेला एउटा गाविसको केही कामहरू गर्नु पर्थ्यो भने केही दिन कुनै कामै नभइकन बस्नु पर्थ्यो भने अहिले यस्तो छ भने प्रत्येक दिन 3-4वटा काममा कार्यक्रममा आफै जानुपर्ने सरकारको प्रमुखको हैसियतले र त्यसपछि गाउँपालिकाका कार्यालयको व्यवस्थापन, वडा कार्यालयका कामहरूमा पनि के कति भइरहेको छ, ती सबै कुराहरूलाई हेर्दाखेरि धेरै जिम्मेवारी छ र पहिलेको भन्दा फरक छ र पहिलेको भन्दा धेरै बिजी, धेरै साँच्चै भन्यो भने अहिले दिउँसो दिनभरि काममा व्यस्त भएर साँझ जाने बेला कोहीसँग बोल्ने मन लाग्दैन, चुपचाप लागेर सुत्ने मात्रै मन लाग्छ। त्यस्तो कार्यव्यस्तता बोझको कारणले त्यस कारण पहिलेभन्दा अहिले धेरै बिजी नै हो।
निकै कार्यव्यस्तता छ। जनताप्रति उत्तरदायी हुनुभएको छ यति बेला?
जनताप्रति उत्तरदायी भएर नै आफ्नो भूमिका अगाडि बढाइरहेको छु। अब जनताको सेवा गर्ने भन्ने वचन राखेर हामी निर्वाचित भएका छौँ भने जनताप्रति उत्तरदायी हुनैपर्छ, जनताका हरेक पक्षको ध्यान दिनैपर्छ। त्यही किसिमको हाम्रो गतिविधिलाई हामीले सञ्चालन गरेका छौँ।
अहिलेसम्म यहाँहरूले गरेका काम र अबको कार्ययोजना सम्बन्धी पनि हामी छेर्नेछौँ। थोरै विश्लेषण गरौँ। दक्षिण देउखुरी र उत्तर देउखुरीमा दक्षिण देउखुरी थोरै पछाडि पर्नुको कारण के हो जस्तो लाग्छ विश्लेषणात्मक रूपमा हेर्नुपर्दा?
मैले बुझ्दा दक्षिणी देउखरी र उत्तरी देउखरीको बिचको जुन छ यो ग्याप छ नि, यो ग्यापलाई के छ भने यहाँका राजनीतिक नेतृत्व छैनन् भनेर हामी भन्न सक्दैनौँ।
ग्याप छ नि।
किनभने यो जिल्लाकै नेतृत्व र कमान्ड गर्ने दक्षिणी देउखरीकै मान्छेहरू भए, तर जहाँ नेतृत्व हुन्छ त्यहाँ विकास हुन्छ भन्ने भावना छ। त्यो देउखरी दक्षिणी देउखरीको विकास हुनुपर्नेमा उत्तरी देउखरीको विकास भएको छ। यसमा के छ भने यहाँको जनसमुदायको चेतना पनि विकासमा एउटाले होइन, हामी सबै मिलेर गर्नुपर्छ भन्ने भावनाको विकास नेतृत्वले नगर्न सक्नु। र एउटा कुरा के छ भनेपछि यहाँको नेतृत्वले के गर्न खोजे भने दाङले देउखरीलाई ठग्यो, देउखरीले ओल्लो देउखरीलाई ठग्यो भनेर भाषण गर्ने र रमाउने मात्रै भए, नत्र आफ्नो क्षेत्रमा किन हामी पछाडि पऱ्यौँ त्यो कुरालाई एउटा चिन्तन गरेर पछाडि पर्नु कारण के छ ती विषयहरूलाई लिएर अगाडि बढेर त्यस ठाउँमा नेतृत्व गर्यो भने विकास हुन्छ भन्ने भावनाको सोचको र त्यसमा सबैले सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास नभएकै कारणले यो पछाडि परेको जस्तो लाग्छ मलाई। किनभने यसको अनुभव मैले राम्रोसँग गरेको छु। किनभने हामीले यो बड्कापट सिँचाइ योजनालाई सञ्चालन गर्ने सवालमा जब लगभग यो तपाईँको 55-54तिर 55-56तिर उत्तरीमा कुवेत सरकारबाट प्रगन्ना सिँचाइ लागू भयो र त्यो बेला एउटा सकारात्मक बहस र छलफल चलाएर वारी र पारी दुवैतिर नहरको विकास गर्न सकेको भए दुवैतिरको विकास हुन्थ्यो र त्यो विकासले एउटा टिकाउ विकास हुन्थ्यो र सम्भावना बढी हुन्थ्यो। तर त्यो बेला पारीका साथीहरू पनि वारीलाई समेट्ने त्यति जमर्को गर्नु भएन। वारीका साथीहरू पनि जो नेतृत्व गर्ने साथीहरूले एउटा के विरोध पत्र दिएर रमाउने काम मात्रै गरे। विरोध पत्र दिएर मात्र हुँदैन, विरोध दिइसकेपछि त्यसलाई छलफल गरेर एउटा सहमतिको बिन्दु राखेर मात्र विरोध आन्दोलनलाई स्थगित गर्नु पर्यो। हामीले ठाउँ ठाउँमा विरोध गऱ्यौँ भन्ने कुराहरूलाई अहिले पनि ती साथीहरूले कुरा उठाइरहेका छन्। तर ती कुराहरूलाई प्रगन्ना सिँचाइ योजना जसरी सम्पन्न हुनुपर्ने सम्पन्न हुन सकेन। त्यसपछि बड्कापट सिँचाइ योजना सुरुवात गर्ने बेला प्रगन्नाको मुहानदेखि हाम्रो सिँचाइ मुहान अलि 1300 मिटर अगाडि राख्नुपर्ने, प्राविधिकको आवश्यकता अनुसार राख्नुपर्ने ऊ भयो। त्यो अनुसार प्रगन्नाको सिफारिस चाहियो। सिफारिस दिने बेला पारीका साथीहरूले कुनै हालतमा सिफारिस हुँदैन भन्ने कुरा गर्न लाग्नुभयो र त्यसको त्यो बेला बड्कापटको नेतृत्व मैले गरिरहेको थिएँ। र त्यस बेला बड्कापटको नेतृत्व गरिरहेको बेला के भयो भनेपछि सिफारिस माग्ने बेला पारीका नदिने, वारीका नदिने र त्यस बेला पारीका साथीहरूबाट कुरा के उठ्यो भने मैले भने जुन प्रगन्ना राम्रोसँग सम्पन्न हुन नसक्नु कारण त्यहाँ राप्तीको प्रगन्नाको र बड्कापटको दुई एकै ठाउँमा मुहान बनाउने र राप्तीमा वायर बाँध्ने, वायर बाँधिसकेपछि पानी उठाएर दुवैतिरको नहरको विकास गर्ने भन्ने कुरा वारीका साथीले पनि त्यो महसुस गर्नुभयो, पारीको पनि महसुस गर्नुभयो। तर त्यो कुरालाई समयसँगै दुइटैको एकता भएर मागेको भए दुवैतिरको विकास हुन्थ्यो। त्यसले पारीको पनि विकास हुन सकेन, वारीको पनि विकास हुन सकेन र हामीले पारी
विकास नहुनुको कारण एउटा आपसी खिचातानी पनि रह्यो, यसरी बुझौँ।
खिचातानी एक आपसमा
तर विकास नहुनु अब विगतमा राप्ती नदी पनि एउटा कारण हो भन्ने विश्लेषण गरिन्छ नि, यसलाई कसरी हेर्नु?
हो। राप्ती नदी पनि हो। एउटा कुरा के छ, राप्ती नदीलाई अब पहुँचको बलमा तटबन्धन गर्ने, यो राप्ती नदी साँच्चै भन्यो भने खुरुरिया र बागढड्डीको बिचबाट यो पिपरी र पिपराको बिचबाट जाने पुरानो राप्ती नदी हो। तर त्यो नदीले दक्षिण कटान गर्दै गयो, दक्षिणतिर तटबन्धन हुन सकेन र उत्तरतिर तटबन्धन गर्दै राप्ती नदीलाई दक्षिणतिर धकेलेर एउटा पारीको यो अहिले तपाईँको मलमलादेखि तपाईँको यहीँसम्म धेरै भूभागहरू गोबरडिया, गङ्गा परसपुर र गढवा गाविसका जमिनहरू राप्तीमा कटान भएका छन्, राप्तीमा छन्। त्यो कारण के हो, दक्षिणी बेल्टलाई त्यो बेला जुन किसिमको राप्तीको व्यवस्थापन गर्ने तटबन्धन कार्यक्रम त्यो लागू हुन नसक्नुको कारणले पनि त्यो हो, राप्तीको कारणले। अब पारी साउन भदौको महिनामा त्यहाँ खुरुरियामा र उसको बिचमा पानी पसेर उता कटान हुने भने साउन भदौ महिनामा पनि हेलिकप्टर आएर त्यहाँ निरीक्षण गरेर त्यहाँ बाँध बाँध्ने, तटबन्धन व्यवस्था गर्ने भन्ने किसिमको एउटा पहुँचको आधारमा जुन उता भयो, यसले पनि ऊ भयो। त्यसकारण मैले के भन्न चाहन्छु, यो विकास हुनको लागि के हुनुपर्छ, नेतृत्व त्यस ठाउँको विकासको लागि के चाहिन्छ, त्यो विकासमा सबैलाई को सहभागिता कसरी गराउन सकिन्छ, त्यो कुरामा नेतृत्वले खेल्ने भूमिका खेल्न नसकेकै कारणले विकास कसैलाई आरोप लगाउनुभन्दा हामीले साँच्चै भन्यो भने यो दक्षिणी बेल्टको नेतृत्वले नै केन्द्रमा नेतृत्व गरिरहेको अवस्थामा हामी पछाडि पऱ्यौँ भन्नु यो लाज हुन्छ। किनभने
लाज हुन्छ। अब नयाँ ढङ्गले सोच्ने बेला आएको छ भन्नुहुन्छ। अब यहाँले राप्तीको तटबन्धका विगतमा राप्तीले गरेका उदण्डता भनौँ न, जो जग्गा कटानका कुरा, पटानका कुरा र त्यसले नागरिकलाई पारेका समस्याका कुरा भए, अब स्थानीय सरकारको हैसियतले राप्तीको दिगो रूपमा तटबन्ध अथवा यसको व्यवस्थापन गर्नका लागि के गर्नु पर्ला?
यसको लागि हामी सुरुवात गरिसकेका छौँ। अहिले तपाईँ जानुहुन्छ गोबडियाको 1 नम्बर वार्ड, गढवाको 1 नम्बर वार्ड मलमलादेखि बौरा खोलासम्मको बड्कापट सिँचाइ योजनाले राप्तीको तटबन्धन दक्षिणी बेल्टमा सुरु गरेको छ।
जस्तै कहाँबाट सुरु गऱ्यौँ हामीले?
त्यसपछि त्यही गढवा गाउँपालिका वार्ड नम्बर 1 बडरादेखि अहिलेको तटबन्धन कार्य यहाँ पचैयासम्म आइपुगेको छ। र यसको हामीले के भनेका हुन्छौँ, जनताको तटबन्धको कार्यालय यो पोहोर सालै नै दुईटा ठाउँमा ठेक्का भएको हो र काम सुरु भएको छ। काम केही भइसकेको छ, केही काम हुँदैछ र जनताको तटबन्धलाई व्यवस्थित गर्दै अगाडि बढाउनुपर्छ। त्यो तटबन्धन अब तपाईँको नेपालगञ्जको होलियासम्म जाने कुरा हो। अब त्यो क्रमिक रूपमा अगाडि बढेको छ।
क्रमिक रूपमा जान्छ यो।
यसलाई यदि त्यो ढङ्गले अगाडि बढाउन सकिन्छ भने राप्तीको व्यवस्थापन हुन सक्छ। तर एउटा कुरा के छ, यो समस्या एउटा के हो भने पोहोर साल पनि हाम्रो यो राप्ती पुलदेखि तकियापुरसम्मको तटबन्धन पर्यो, त राप्ती पुलदेखि तपाईँको यो झारबैरा कान्छी गाउँसम्मको तटबन्धन पर्यो, जनताको तटबन्धन। र यो काम हुने बेला पारीका साथीहरूले अलिकति बदमासी गर्नुभएको छ। हाम्रो यता बजेट परिसकेपछि यो बजेटलाई काम गर्न नदिने किसिमको वातावरण भयो। तपाईँहरूले पनि सुन्नुभयो होला, लमही नगरपालिकाको कार्यालयमा लमही नगरपालिकाको मेयरको अध्यक्षतामा बार बार सर्वदलीय दुईटै पक्षको मिटिङ बस्यो र पारीको पनि तटबन्धनको लागि पैसा मागौँ र हामीले गढवा गाउँपालिकाको अध्यक्षको नाताले मैले के भने डेलिगेसन जानुपर्छ भने हामी जाउँ, गढवा गाउँपालिकाले त्यसमा के सहयोग गर्नुपर्छ गर्छौँ, तर बजेट परिसकेकोलाई काम रोक्ने काम तपाईँहरूले नगर्नुहोस् भन्दा यसै छलफल र बहस गर्दा सहमति भयो, तर समयमै काम गर्न दिएन। त्यसकारण यो पारीका साथीहरूले जब उहाँहरूको बजेट परेको बेलामा हामीले गएर विरोध गर्ने काम गरेका छैनौँ र यदि पारी दक्षिणी बेल्टमा काम सुरु भयो भने वारीका मान्छेहरूले जुन यो विरोध काम गरिरहेका छन् यो राम्रो काम होइन, बरु उहाँहरूलाई सहयोग चाहिन्छ भने हामी सहयोग गर्न तयार छौँ। हाम्रो बड्कापट्टि योजना बन्ने बेला उहाँहरूले प्रगन्ना नबनेको कारणले प्रगन्नाको बिग्रे भत्केको योजना बनाइदिनको लागि बड्कापटले सिँचाइ विभागको लिखित प्रतिबद्धता जाहेर गरायो भने हामी दिन्छौँ भन्ने सहमति गर्नुभयो, माग गर्नुभयो, त्यो काम हामीले गऱ्यौँ। तर उहाँहरूको योजना रोकोस्, उहाँहरूलाई चाहिन्न भन्ने कुरा हामीले कहिले भनेनौँ र पारीको यो प्रवृत्ति जुन दोहोरिरहेको छ यो राम्रो होइन। यस्तै हो भने हामीले योभन्दा यही तकियापुरको समस्याभन्दा केही अगाडि बगरापुरमा पारीको तटबन्धन भइरहेको बेलामा म राप्ती गाउँपालिकाको अध्यक्ष र मलाई बोलाउनु भयो र जनताको तटबन्धको हाकिम त्यहाँ जानुभयो, हामी सहमति गऱ्यौँ, ल बजेट परेकोलाई गर्न दिनुपर्छ। यो प्रवृत्तिको विकास पारीका साथीले पनि सिक्नुपर्छ। हाम्रो अहिले तकियापुर र कान्छी गाउँ झरबैरा भएको तटबन्धन नहुन सक्नुको कारण बजेट परेको हो। बजेटलाई समयमा काम गर्न नदिनु पारीको जुन एउटा यो गलत किसिमको सोच, योले गर्दा विकासमा हाम्रो अवरोध भयो र यस्तो पारीका साथीहरूलाई गर्नु हुँदैन, किनभने उहाँहरूको बजेट परेको बेलामा हामीले कहिले विरोध गरेका छैनौँ र उहाँहरूले पनि विरोध गर्ने प्रवृत्ति छ। यसलाई निरुत्साहित गर्नुपर्छ र सहयोगको भावना उहाँहरूले गर्नुपर्छ। हामीले पनि उहाँहरूलाई सहयोग गर्छौँ र विकास निर्माणको काममा एकतिर मात्रै होइन दुवैतिर हुनुपर्छ भन्ने भावनाको विकास हुनुपर्छ।
विकास गर्नुपर्छ भन्नेमा हुनुहुन्छ। राप्तीको पुल नजिकै जोडिहाल्नुभयो यहाँले। राप्तीको पुलभन्दा अलिकै पर 30 मिटर राप्तीको त्यो बगर खनेर राप्ती छिराउने प्रयास गरिएको छ। हामीले लमही नगरपालिकालाई पनि सोध्यौँ कि 30 मिटरभित्र राप्ती नदी अटाउँछ कि अथवा यो दीर्घकालीन सोचै नभएर 30 मिटर मात्रै ट्याग खोल्न किन खोल्नुभयो, त्यो बाटो किन खोल्नुभयो भन्दा यो गढुवा गाउँपालिकाले पनि स्वीकृति दियो भन्ने कुरा छ।
30 मिटर होइन,
तपाईँहरू दुइटैको स्थानीय सरकारहरूको मिलोमतोमा दीर्घकालीन राप्तीको सोचै नराखेर त्यो 30 मिटर 50 मिटर कति छ अब त्यति मात्र राप्ती नदी
होइन होइन, यसको बारेमा के हो, म एउटा बैठकमा बसेको थिएँ। राप्तीलाई चाहिने बहाव 700 मिटर हो, 700 मिटर।
700 मिटर
अहिले प्राविधिक नै सुन्नुहोस् न, त्यो खनिएको प्राविधिकको हिसाबले 700 मिटर चाहिन्छ।
अहिले खनिएको त 30 मिटरै छ।
700 मिटरमा पारीको बल्लमपुरबाट कटान भएको ठाउँ र वारी दक्षिणी बेल्टमा कटान भएको ठाउँ दुवैतिर को नापेर 750 मिटर नदीको बहाव छोड्ने र उत्तर साइडमा कहाँ 700 मिटर छोडेर कुन ठाउँमा पोइन्ट बिन्दु आउँछ त्यहाँबाट तटबन्धन गर्ने र दक्षिणी बेल्टमा पनि त्यही किसिमको तटबन्धन गर्ने र बिचको जुन भाग उठेको छ त्यो भागलाई खोलेर माटो निकाल्ने र त्यो माटो निकाल्ने पैसा जनताको तटबन्धको कार्यालय जुन झारबैरा कन्छे गाउँको तटबन्ध परेको थियो त्यो मिस्कट उठाउने, त्यो बालुवा गिट्टो उठाउने खोल्ने पैसा हामीसँग छैन भने त्यसको लागि खोलेर लमही र कोइलावास बाटोलाई चाहिएको त्यो रोयल्टी लिएर त्यहाँ दिने र त्यो 50 मिटर मात्र होइन त्यो बिचको सबै भागलाई उठाउने र राप्तीको 700 मिटर बहाव छोड्ने र त्यसमा पारीका मान्छे अनकन गरिरहेका थिए। के भन्छ, राप्तीको पुल जुन छ नि उत्तरको पिलर, त्यहाँदेखि उत्तर साइड जान दिनुहुन्न, त्यहाँबाट बाँध्न दिनुपर्छ भन्ने कुरा। जब अहिले नदी जहाँ बगिरहेको छ त्यसलाई आधार मानेर 700 मिटर छोड्ने बेला दुवैतिर मिलाएर छोडेर तटबन्धन गरेर बिचबाट नदी खोलेर बिचका भागहरू उठेकालाई खोलेर माटो बालुवा निकालेर बाहिर ल्याउने भन्ने सहमतिमा म बस्या हुँ। त्यो अनुसार सहमति भएर गाउँको एउटा समिति बनाएर नाप्ने टोली पनि पठाइदिया हो। हाम्रो गाउँपालिकाको वडा नम्बर 7 का वडा अध्यक्ष राहुल चौधरीलाई मैले जिम्मा दिए हुँ, उताका वडा अध्यक्षलाई जिम्मा दिनुभयो। तर त्यो खोल्न आउने बेला त्यो रोयल्टी काट्ने र उठाउने कुरामा पनि सहमति के भएको थियो भने दुइटै गाउँपालिकाका उहाँको मेयर र यहाँको गाउँपालिका अध्यक्ष दुवैको उपस्थितिमा त्यो काम हुनुपर्छ भन्ने कुरा र जिल्ला विकास र सिडिओ सबै आउने कुरा भएको थियो। म आउने पनि भनेको थिएँ। त्यसमा मैले हाम्रो सिमाना एरियाको परेको गढवाले आफै रोयल्टी काट्छ भन्ने कुरा अडान लिइरहेको बेला अब कसले कहाँबाट गर्यो त्यो म भन्न चाहँदैन।
अहिले रोयल्टी के छ त? रोयल्टी गढुवा गाउँपालिकाले पनि पाएको छ।
होइन, त्यो पाएन, हामीले पाएनौँ। के भयो भने त्यो दिन बिहान के भयो, बिहानको मिटिङमा मलाई नबोलाइकन हाम्रो गाउँपालिकाको उपाध्यक्षज्यूलाई बोलाउने काम भयो र उपाध्यक्षजी जानुभयो। उपाध्यक्षले मलाई फोनै नगरिकन अब तपाईँहरूको सोधिसकेपछि मैले भन्नै पर्ने, उहाँले के गर्नुभयो, अहिले यो बालु गिट्टी उठाउने जे जति छ त्यसको सम्पूर्ण जिम्मा लमही नगरपालिकालाई दिने भन्ने निर्णयमा साइन गरेर आउनुभयो। आइसकेपछि मैले उहाँलाई भने यो काम गर्नु हुँदैन, कमसेकम सोध्नु पर्थ्यो। त्यस कारण अहिले हामीले त्यसको रोयल्टीको कुनै हामीलाई जानकारी छैन, कति उठ्यो कति पैसा गयो, त्यो काट्ने जिम्मेवारी हाम्रो उपाध्यक्षले पनि लमही नगर
नियम अनुसार त बीचमा राप्ती नदी छ र राप्तीको जो नदीजन्य वस्तुको उत्खननबाट निस्केको रोयल्टीको पैसा गढवाले पनि पाउने होइन।
पाउने हो, अधिकार हो।
होटल फ्रान्स्किना एन्ड लज, गढुवा पेट्रोल पम्पको ठिक पछाडि, गढुवा देउखरी दाङ। दक्षिण देउखरीकै सुन्दर नगरी गढुवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ।
टोलाउँदै होला
हाम्रा विशेषताहरू: AC room,
लाउँदै होला कोही टाढा परेको गाउँमा
deluxe room, attach bathroom, normal room,
आउँछ।
शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, seminar hall along with birthday, marriage parties room. Deukhari भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न होटल, होटल फ्रान्स्किना एन्ड लज, गढुवा पेट्रोल पम्पको ठिक पछाडि, गढुवा देउखरी दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082410087, मोबाइल 9809556514 र 9847927333। गढुवा गाउँपालिकाको सेफ्टी ट्याङ्की सम्बन्धी सूचना। यस गढुवा गाउँपालिका क्षेत्रभित्र टोयलेटको ट्याङ्की सफा गर्नु परेमा 3000 लिटर क्षमता भएको सेफ्टी ट्याङ्की यस गढुवा गाउँपालिकामा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ। वडा नम्बर 1 देखि 8 सम्म जहाँ लग्दा पनि प्रति ट्याङ्की रु 3000 लाग्नेछ। थप जानकारीका लागि गढुवा गाउँपालिकाको कार्यालयमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 082410004, 9857841011।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा रूपन्देही। फोन 071 445 039, 9857072919।
Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। BS electronics and suppliers, Shahamarg Lamhi Dang. विगत 5 वर्षदेखि सेवा दिँदै आएको यस बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ, सानसुई, पेनासोनिक कम्पनीका LED, LED TV, fridge, washing machine, deep fridge, AC cooler, fan, iron, rice cooker, मिक्सर सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Samsung, Nokia, Colors, Lava, Oppo, Vivo, Huawei कम्पनीका स्मार्टफोन तथा किप्याड फोन पाउनुको साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गरिन्छ। घडी, रेडियो, पेन ड्राइभ, मेमोरी पाउनुको साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सामसुङ, सानसोई र पेनासोनिकको लमही क्षेत्रको आधिकारिक विक्रेता BS electronics and suppliers, Shahmarg, Lamahi, Dang. सञ्चालक विजय सिंह ठकुरी, मोबाइल 9847898811। नोट: यस पसलको शाखा पसल गढुवामा पनि खुलेको जानकारी गराउन चाहन्छौँ। Delight colour world and suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight colour world and suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763। Family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, भालुवाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य। सम्पर्क नम्बर 082 41 51 77, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ।
पाउने अधिकार हो।
तर तपाईँहरूलाई झुक्क्याइयो।
अब म त्यो बैठकमा मैले अडान लिइरहेको थिएँ, म पुगेपछि मैले आफ्नो गढवाको एरियाको गढवाले उठाउनुपर्छ भन्ने माग राखिरहेको बेला त्यो बैठकमा मलाई नै बोलाउने साँझसम्म सबै कुरा भएको, बिहान एकाएक मेरो गाडी मलाई लिन जाने गाडीलाई उपाध्यक्षले गाडी बोलाइहाल्नुभयो, फर्काइहाल्नुभयो। गाडी फर्काएर उपाध्यक्षजी त्यो बैठकमा जानुभयो। अनि त्यो बैठकमा अब त्यसमा लमही नगरपालिकालाई नै कर उठाउने जिम्मेवारीमा एउटा निर्णय सिडिओ सहितको सायद थिए, सिडिओ जिल्ला विकास सबै थिए, त्यसमा उपाध्यक्षले साइन गर्नुभयो। अब आफ्नै
अब यसलाई सच्याउने काम हुन्छ,
सच्याउने काम त अब उठाइयो भने हामीले आफ्नो गाउँपालिकाको आफ्नै लिन्छौँ। अहिले हामीले आफ्नो गाउँपालिका लिइसकेँ, मैले स्ट्यान्ड लिने कुरा होइन, लिइसकेँ।
यसमा स्ट्यान्ड लिन सक्नुहुन्छ कि अब ठिकै छ उता पनि?
अहिले मैले आफ्नो यो क्रेसरहरू छ, त्यो हाम्रो निकासी कर त्यहाँ पुलचोकमा हाम्रो गढवा गाउँपालिका वडा नम्बर 5 ले काट्दैछ, त्यहाँबाट गएपछि वार्ड नम्बर 5 ले काटिरहेछ। उता 1 नम्बरमा कालाकाटे जुराउनेको ठाउँमा पनि कर्मचारी हामी बसालिसकेका छौँ, वडाबाट उ गरेर हाम्रो पैसा निकासीको उठाउन सुरु गरिसकेका छौँ। हामीले स्ट्यान्ड भनेको आफ्नो कर्मचारी राखिसकेका छौँ। त्यसमा मलाई लमही नगरपालिकाको
अब विगतको निर्णय मान्य हुँदैन, लमही नगरपालिकाले गर्नु पर्दैन।
हुँदैन, होइन, आफ्नो सिमानाको क्षेत्रभित्रको गढवाले आफै व्यवस्थापन गर्छ। यो कसैले भनेर कसैले उ गरेर मान्ने पक्षमा छैन, आफ्नो अधिकार आफै गढवाले प्रयोग गर्न सक्षम छ र त्यसमा कुनै कोहीसँग सम्झौता पनि हुँदैन।
अब हामी स्थानीय सरकार गठन भएको अथवा निर्वाचित भएको पनि लगभग एक वर्ष जति भयो, एक वर्षभन्दा अझै एक महिना बढी पनि चल्दैछ, रनिङ हुँदैछ। यति बेला अब धेरै समीक्षा त हामी गर्दैनौँ, तर 20% समीक्षा गर्ने बेला भयो कि भएन?
भएको छ।
भएको छ। भनेपछि हामीले केही हिजो जनतामाझ लगेका केही चिजहरू जस्तै शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युतका कुराहरू गर्नुपर्दा के केमा कहाँ कहाँ, अब सडककै सर्वप्रथम सडककै कुरा गरौँ, सडकका नयाँ ट्र्याक अथवा पुरानोमा के गर्ने काम, कहाँदेखि कहाँसम्म कतिवटा सडकहरू तपाईँले सम्पन्न भए अथवा काम गर्दै गएको अवस्था के छ?
सडकमा अब के छ भनेपछि हामीले केही ठाउँमा चन्दनपुर 7 नम्बर वार्डको चन्दनपुरमा पक्की नाली र ग्रेभल बनायौँ र गढवाको यो 6 नम्बर वार्डमा यो थानदेख्री टोलमा पनि पक्की नाली र ग्रेभल गऱ्यौँ। अनि त्यसपछि अरू गाउँका गल्लीहरू पनि धेरै ग्रेभल भएका छन्, जस्तै यो मतपुरतिर, यो यता यो चिलियातिर भएको छ। भनेपछि तपाईँको यो 5 नम्बर वार्डमा पनि ग्रेभलहरू भएको छ, तर चैनपुर विद्यालयको यो चोक छ नि बाँकी, त्यो चोकदेखि चैनपुरको विद्यालयमा जाने बाटोमा हामी कालो पत्रे गरेका छौँ। लगभग त्यहाँ कालो पत्रे 250 मिटर जति कालो पत्रे नयाँ भन्दैछु।
कालो पत्रे भएको छ। नयाँ ट्र्याक खोल्ने काम भएको छ कि छैन?
अनि त्यसपछि तपाईँको उहाँ तपाईँको 4 नम्बर वार्डमा उठैया चोकदेखि पनि कालो पत्रे दुई ठाउँमा कालो पत्रे गरेका छौँ। अनि त्यसपछि हामीले नयाँ ट्र्याक पचैयाको वार्ड नम्बर 2 को पचैयाको 3 घरवा टोल, जबकि जमानादेखिको बाटो पुरै ब्लक भएको थियो, गाउँका मान्छे सबै क्याप्चर गरेका थिए, त्यो बाटो थिएन। त्यो बाटो 3 घरवा टोलमा अहिले नयाँ ट्र्याक खोलेर ग्राभल गरिएको छ र पचैया गाउँको सबै लगभग गल्लीहरूमा ग्राभल भएको छ। र यो पचैया गाउँको पनि त्यो थारू गल्लीमा पक्की नालीसहित ग्राभल, अनि त्यसपछि महादेवामा पक्की नालीसहित ग्राभल भएको छ। उता तपाईँको 1 नम्बर वार्डमा पनि ठाउँ ठाउँमा ग्राभलहरू भएको छ। बाटोको उसमा सुधार यसरी गरेका छौँ भने अब त्यसपछि हामीले सिँचाइको खानेपानीको रूपमा कोइलावासमा डिप बोरिङ गरेर पानी निस्किएको अवस्था छ। अनि त्यस
अब कोइलावासवासीले जरुवा जानुपर्ने अवस्था छैन भारततिर।
अब पानी निस्केको छ, पानी निस्केको खबर मैले पाएको छु। अब त्यसपछि म गएको छैन, त्यहाँ पानी निस्किसकेपछि अब त्यसलाई व्यवस्थापन गर्न अहिले पनि बजेट हामी व्यवस्थापन।
खानेपानीकै कुरा गर्नुपर्दा अब गढुवा बजारको स्थिति पनि त्यति राम्रो रहेन भन्छ नि।
गढवा बजारको अब खानेपानीको यहाँ डिप बोरिङ छ, खानेपानी समिति छ, त्यो खानेपानी समिति
समिति पनि अस्तव्यस्त भएको अवस्था, त्यति राम्रो पिकअप लिन नसकेको भनेर नागरिकले भन्ने गर्छ नि, यसमा सत्यता छ?
खानेपानी अब नागरिकले भन्ने गरेका छन्, तर अहिले सायद भर्खरै त्यो समिति पुनर्गठन भएको छ, समिति भर्खरै पुनर्गठन भएको छ। र गढवा गाउँपालिकाको वडा नम्बर 6 का वडा अध्यक्षले अहिलेको सभामा के भन्नुभयो, खानेपानीको सवालमा कति 20 लाख कि 25 लाख यस्तै कति पैसा उहाँले भन्नुभयो, माग गर्नुभयो र त्यो भएपछि वडा नम्बर 6 मा त्यो पैसा गयो भने खानेपानीको समस्या समाधान हुन्छ भन्ने कुरा गर्नुभएको छ।
माग गर्नुभएको छ। गढुवा गाउँपालिकाले विनियोजित गर्छ 20 लाख
त्यसमा उहाँले भनेकै त होइन, त्यो केही एक दुई कम भएर विनियोजित भएको छ।
विनियोजित भएको छ भनेपछि अरू जस्तै वडा नम्बर
अनि तपाईँको वडा नम्बर 5 मा खानेपानीको लागि डिप बोरिङ गाडिएको छ। वडा नम्बर 3 मा माधवपुरमा जहाँ सुक्खा ठाउँ त्यहाँ पनि डिप बोरिङ गाड्ने काम भएको छ, खानेपानीको सुरुवात भएको छ। तपाईँको 3 नम्बर वार्डमा वार्ड नम्बर 8 वार्ड नम्बर 3 कै गोबडिया गाउँमा डिप बोरिङ अहिले पनि गाडिरहेछन् होइन। अनि त्यसपछि 1 नम्बर वार्डमा पनि ठेक्का भएको ठेकदार अहिले त्यहाँ नपुगेको अवस्था छ, यही 3 नम्बरकै ठेकदारले। यसरी खानेपानीको उसमा हामी अगाडि बढेका छौँ भने अब यो खानेपानीको
तपाईँको कार्यकालभित्र अथवा अबको 4 वर्षभित्र सबै तपाईँको गाउँपालिकाका नागरिकहरूले शुद्ध पिउने पानी पाउलान्, व्यवस्था गर्न सक्नुहुन्छ?
यही को व्यवस्था सम्भव छ, हामी प्रयास गरिरहेका छौँ। अब ठोकेरै भन्नुपर्छ भनेर गर्ने सफल गर्छौँ भन्ने त
तपाईँको विकासको गति कछुवाको गतिमा छ अथवा खरायो?
होइन। तपाईँले आफै बुझ्नुहोस्, एक वर्षको उसमा डिप बोरिङ गाउँपालिकाले आफ्नै बजेटबाट 4-5 ठाउँमा डिप बोरिङ गाडेर पानी निकाल्ने, त्यो कछुवाको चाल हो कि कस्तो खरायोको चाल हो त्यो तपाईँहरूले आफै बुझ्नुहोस्। यो डिप बोरिङ भनेको नेपाल सरकारले गाड्ने मात्रै हो, गाउँपालिका र स्थानीय उसले गाड्न नसक्ने हैसियतमा पनि गढवा गाउँपालिकाले आफ्ना त्यस्ता ठाउँमा गाउँपालिकाकै बजेटबाट तपाईँले भने 5 नम्बर वार्डमा एउटा गाडेका छौँ, 3 नम्बरमा गाडेका छौँ, 3 नम्बरमा दुईवटा हो, अनि 1 नम्बरमा गाड्ने सुरु गर्यो। अब तपाईँको जहाँ कोइलावासमा सधैँभरि पानीको समस्या थियो त्यो गाउँपालिकाको बजेटबाट त्यो गाडिएको डिप बोरिङ हो जुन पानी निस्केको छ भने अब यो कछुवाको ताल हो कि के हो, हाम्रो पहिलो आफ्नो प्राथमिकता जहाँ पानीको समस्या थियो र अहिले हामीले खानेपानीको धाराहरू निर्माण गर्ने, जस्तै टङ्कीहरू निर्माण गर्ने, 3 नम्बर वार्डमै धैरेनीमा शुद्ध खानेपानी पियाउने सफल भएका छौँ भने तपाईँको 2 नम्बर वार्डको गोबडियाको पचैया हो त्यो उसमा टङ्की बनिसकेको छ, डिप बोरिङबाट पानी खाइरहेका छन् भने महादेवा र कोठीमा हामीले डिप बोरिङको सम्भाव्यता अध्ययन गराएर यही साल ठेक्का हुने गरी त्यो काम अगाडि बढाएका छौँ भने अब पत्रिङ्गा र जेठान गाउँमा भने बडरामा डिप बोरिङबाटै नै खानेपानी उ गरिरहेका छौँ। अब यहीँ तपाईँ 6 नम्बरको कुरा उठाउनुभयो, 6 नम्बरको डिप बोरिङ छ, पानी विस्तार छ, त्यसलाई के तपाईँले भन्नुभएको छ नागरिकले व्यवस्थित गर्न सक्छ, नागरिकको जुन समस्या आएको छ त्यसलाई हामीले अहिले नै सम्बोधन गरेका छौँ। भनेपछि सम्बोधन गऱ्यौँ भने सायद हाम्रो
जे होस् विकास निर्माणको काममा अगाडि बढ्नुभएको छ। अब कक्षा 12 सम्मको शिक्षा पनि तपाईँकै जिम्मामा अथवा स्थानीय सरकारले हेर्न पाउने भनेको छ। अब 8 कक्षाको परीक्षा सञ्चालन गर्ने बेला पनि यताकता कुनै स्थानीय सरकारहरू अल्मलिएको अवस्था तपाईँको यहाँ के भयो, कस्तो भयो र अब शिक्षा क्षेत्रमा तपाईँले गरेका कामहरू के छन्?
हामीले शिक्षाको क्षेत्रमा जब हामी आयौँ 8 क्लासको परीक्षा हामीले लिने जिम्मेवारी पायौँ। हामी पुस महिनाको तिर लास्टतिर हामीलाई विद्यालयको जिम्मेवारी हामीलाई बोलाएर दाङ जिल्ला शिक्षा कार्यालयमा त्यो जिम्मेवारी भयो। भइसकेपछि हामी तुरन्तै हाम्रो जिम्मेवारी त आयो, तर समस्या के भयो, जनशक्ति पठाएनन्, स्रोत व्यक्ति मात्रै थिए। अनि हामीले गाउँपालिकाको मिटिङबाट शिक्षा शाखा हेर्ने स्रोत व्यक्तिलाई तोक्यौँ र स्रोत व्यक्तिलाई तोकेर
अहिले गाउँपालिकाले छुट्टै शिक्षा शाखा राखेको छ।
छुट्टै छ, हाम्रो सबै विभागहरू छुट्टै छ। शिक्षा शाखाको गतिविधिलाई अगाडि बढायौँ र हामीले 8 क्लासको परीक्षाको तयारी, परीक्षा समिति सबै गठन गऱ्यौँ। गठन गरिसकेपछि त्यसमा पनि केही विरोधहरू आयो र हामी शिक्षा नियमावली अनुसार अगाडि बढ्दा शिक्षक सङ्घ, महासङ्घ सबै साथीहरूले सबै समितिमा बस्ने किसिमको इच्छा प्रकट गर्नुभयो, तर शिक्षा नियमावलीले दिइरहेको थिएन। त्यसको लागि पनि यही हालमा आएर ज्ञापन पत्र उहाँहरूले छलफल गर्नुभयो, बहस गर्नुभयो अनि हामीले उहाँहरूको कुरा सुन्यौँ र शिक्षाको 8 क्लासको परीक्षाको जुन सञ्चालन गर्ने आर्थिक शिक्षा कार्यालयले पठाउनु पर्ने पैसा, त्यो पैसा पनि पठाएन। नपठाएपछि स्रोत व्यक्तिले मलाई कुरा राख्नुभयो। मैले भने तपाईँ आर्थिक बिना गढवा गाउँपालिकाले 8 क्लासको परीक्षा सञ्चालन गर्न सकेन भन्ने असक्षमता देखाउनु पर्दैन। मैले एकाउन्टेन्टलाई आफ्नै कोठामा शिक्षा शाखाका प्रमुखलाई र एकाउन्टेन्टलाई बोलाएर शिक्षा परीक्षाको लागि आर्थिक समस्या नहोस्, दुवैजना मिलेर काम गर्नुहोस्, अगाडि बढ्नु र हामी त्यही ढङ्गले 8 क्लासको परीक्षालाई सञ्चालन गऱ्यौँ र 8 क्लासको परीक्षा सञ्चालन गरेर हामीले जुन मार्कसिटहरू पनि समयमै हामी अलिकति भन्ने टाइममै त गर्न सकेनौँ, तर मैले जब थाहा पाएँ 8 क्लासको मार्कसिट विद्यालयमा गएको छैन, तुरन्त स्रोत व्यक्तिलाई शिक्षा शाखालाई बोलाएर उहाँले दुईवटा कर्मचारी माग्नुभयो। मैले दुईवटा कर्मचारी खटाएर त्यो पनि हामी व्यवस्थित गरेर जहाँसम्म 8 क्लास
जे होस् 12सम्म कानुनले दिएको जिम्मेवारी तपाईँहरू वहन गर्न सक्नुहुन्छ बिस्तारै।
सकिन्छ
अब यो वर्ष त्यो अन्यलता रहँदैन, जस्तै अब मार्कसिट ढिलो भएको
र होइन। अब त त्यही बेला पनि हामी त्यहाँ हाम्रो शिक्षा फाँटमा अहिले हामी एउटा प्रासा पनि ल्याइसकेका छौँ शिक्षा फाँटलाई।
अब ट्र्याकमा आइसक्नुभयो। अनि स्वास्थ्यका कुरा गर्नु,
अब अनि शिक्षामा अरू काम हामीले गरेका छौँ। एउटा नयाँ के गरेका छौँ भने यो टकिङ टिचर 5वटा विद्यालयमा हामी नयाँ लागू गरेका छौँ।
के के गर्नु? टकिङ टिचर भन्नाले?
भनेको त्यो डट पेन राखेर आवाज उसले बोल्ने र शिक्षक टिचरले बोल्नै नपर्ने, त्यसो भिडियो जस्तो हुन्छ नि त्यस्तो सिस्टमबाट टकिङ टिचर त्यो तुलसीपुर नगरपालिकाले लागू गरेको छ र गढवा गाउँपालिकाले 5वटा गाउँ आफ्नो विद्यालयमा लागू गरेको छ। एउटा कालाकाटे, गोबरडिया, पचैया, गढवा, चैनपुर। यो अब यो राम्रो भयो भने अर्को साल सबै विद्यालयमा लागू गर्ने। र अर्को यो ल्याप्चेवाला जुन हाजिर प्रमाणित हो त्यसको लागि पनि हामीले सुरुवात गरेका छौँ। सबै विद्यालयमा जडान भइसकेको छ, अब त्यसलाई उद्घाटन गर्छौँ। र अर्को शिक्षाको क्षेत्रमा हामीले के गरेका छौँ भने विद्यानाथ कोइरालाको अध्यक्षतामा एउटा सर्वदलीय सर्वपक्षीय कार्यशाला गोष्ठी सम्पन्न गरेका छौँ र त्यसबाट आएका सुझावको आधारमा हामीले एउटा शिक्षाको मस्यौदा बनाउने एउटा समिति गठन गरेर मस्यौदा बनाएर दिएका छन्। र त्यसपछि यो शिक्षाको बारेमा अब हामी सभामा त्यसलाई टुङ्गो लगाउन नसकेर कार्य समितिलाई जिम्मेवारी लिएका छौँ। अब हामी तुरन्तै शिक्षाको बैठक बसेर शिक्षाको लागि कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँ निजी टिचरको समस्या छ, विद्यालयलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, शिक्षालाई राम्रो बनाउन सक्यो भने राम्रो हुन्छ भन्ने भावनाका साथ हामी त्यसलाई छलफल गरेर त्यो मसौदा समितिको प्रतिवेदन आइसकेको छ। अब कार्य तुरन्तै हाम्रो यही बिचमा अब कार्यालय प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको नयाँ भर्खर आएको, त्यही कारणले त्यसको बारेमा हामी बस्न सकिरहेको छैनौँ। तर अब हामी तत्काल त्यो बसेर शिक्षाको लागि व्यवस्थित गर्ने सवालमा हामी अगाडि बढेका।
निष्कर्षमा पुर्याउनुहुन्छ। स्वास्थ्यमा पनि केही भएको छ?
स्वास्थ्यमा हामी सबैभन्दा हामी आइसकेपछि स्वास्थ्यलाई हामीले के भन्यौँ, स्वास्थ्यमा पहिलो राम्रो कुरा गर्नुपर्छ भनेर स्वास्थ्यको जो सुत्केरी महिला हुन् उहाँलाई 900 रुपियाँ नेपाल सरकारले दिएको थियो र हामीले गाउँपालिकाबाट निर्णय गरेर के गर्यौँ, 3100 रुपियाँ त्यसमा थप्यौँ र 3100 रुपियाँ थपेर के 4000।
4000।
अनि त्यो पैसालाई हामीले के भन्यौँ, महिलाहरू जब गर्भावस्थित भएपछि सबै खोप लिने, सबै खोप लिएर अनि बच्चा अस्पतालमा जन्माउने, अस्पतालमा जन्माइसकेपछि त्यसपछि सबै खोप लिइसकेपछि अनि त्यसपछि 35 दिनभित्रैमा बच्चाको जन्मदर्ता गर्ने, जन्मदर्ता सहितको प्रमाण स्वास्थ्य चौकीमा डकुमेन्टहरू दिने र सबै ऊ छ त्यस्ता महिलाहरूलाई
मात्रै 4000 पाउँछ, नत्र बिचमा खोप छुटाएकोले पाउँदैन र घरमै बच्चा जन्माएकोले पनि पाउँदैन।
4000 पाउँदैन, त्यस्तो होइन। त्यो किनभने त्यही कुरालाई व्यवस्थित गर्नलाई त्यो सबै व्यवस्थित भयो भने
सबै खोपहरू पुरा गरेर स्वास्थ्य संस्थामा आएर बच्चा जन्माएर 35 दिनभित्र व्यक्तिगत घटना अब जन्म दर्ता गरिसकेपछि त्यो प्रमाणपत्र र 4000 रुपियाँ सँगै दिनुहुन्छ।
जन्मदाता
यसलाई नियमन गर्नका लागि पनि यो विधि अपनाउनु भयो।
हजुर, हामीले यो सुरुवात गरिसकेका छौँ। दुई किस्तामा हामी बाँडिसक्यौँ पैसा।
अब यो कृषि प्रधान देश नेपाल भन्छ के छ यो कृषि प्रधान कागजमा मात्रै प्रधान हो कि अथवा फिल्डमा पनि केही प्रधान?
कृषिमा अब एउटा कुरा अहिले हामीले नयाँ एउटा काम गरेका छौँ। कृषिमा अब त्यही हो, जनशक्ति हामी नपाएकै कारणले कृषिमा बजेट हाम्रो प्रशस्त आएको थियो यो साल। अब तपाईँसँग कुरा गर्दा हाम्रो माछा ब्लकको रूपमा पैसा धेरै आएको थियो। अब त्यो माछा ब्लकमा आएको पैसालाई यहाँका किसानहरू त्यति माछा खेती गर्ने किसिमको हामी आकर्षण गराउन सकेनौँ र केही त बढेको छ, केही माछाको अगाडि बढेको छ, तर त्यो जति हुनुपर्ने बजेटलाई हामीले खर्च गर्नुपर्ने त्यति बजेट खर्च भएन।
त्यति भएको छैन। बिउ बिजन अब मलखादका कुराहरू भए, कृषिमा यान्त्रिकरणका कुराहरू भए, केही त्यसको सुरुवात, केही सङ्केत, शुभ सङ्केतहरू केही भएको छन्?
बिउ भएको छ के भएको छ भनेपछि अब यो कृषिमा हामीले अनुदान भनेको माछा ब्लकमा दिएका छौँ र केही केही समूहलाई त्यो कृषि कार्यक्रम अनुसार सिँचाइ सम्बन्धीको स्यालो ट्युबवेल होइन, अनि त्यसपछि त्यो कृषिलाई आधुनिकरण त्यस्तो बिउ बिजन र यो पकेटहरूलाई पकेटको कार्यक्रमहरू दिएको छ। तर त्यो त्यति राम्रोसँग जसरी कृषिलाई हामीले व्यवस्थित गर्नुपर्ने बजेटको अभाव थिएन। बजेटको आधारमा हामीले कार्यक्रम बनाउने सक्ने भनेको एउटा जुन जनशक्ति कर्मचारी हो, दक्ष जनशक्ति
के को अभाव? दक्ष जनशक्ति भएन। आफैले भर्ना गर्नुपर्ने प्रावधान पाउनुहुन्न तपाईँले?
छैन छैन छैन। त्यो त अहिले कर्मचारी राख्ने भनेको प्रदेशको छ। हामीले अब यहाँ हाम्रो यो कृषिलाई साँच्चै चलाउने भने कृषि अधिकृतको कृषि अधिकृत नै अब राख्ने कुरा हुन्छ।
कतिपय स्थानीय सरकारहरूले त आफैले राखेको छ नि कति।
अब त्यसको लगभग हाम्रो आइरहेछन् कर्मचारीहरू। अब प्रदेशले पठाउने कुरा गरिरहेको अवस्थामा हामी धैर्यता पनि गर्नुपर्छ, कर्मचारी पठाउने काम पनि भइरहेको छ। त्यस कारण अहिले हाम्रो जो
बजेट अभाव होइन, दक्ष जनशक्तिको अभाव हो।
बस दक्ष कृषिमा हामीले एउटा नयाँ गरेका छौँ, एउटा नयाँ कार्यक्रम हामीले लागू गरेका छौँ।
अब कृषिमा पनि देखिने गरी अर्को वर्ष हेर्न पाइयो।
तपाईँ हाम्रो यहाँ जान सक्नुहुन्छ, गढवा गाउँपालिकाको वार्ड नम्बर 4 मा 10 बिघा खेत जग्गामा रेशम खेती सुरु भएको छ। रेशम
रेशमको लागि चाहिने केमो।
किमु सबै रेशम किरै उत्पादन गरेर कपडा उत्पादन भइसकेको छ। अहिले पनि तपाईँ जानुहुन्छ त्यहाँ धागा काटिरहेको छ। आज मैले ल्याएन, नत्र मैले यस्तै ज्वारीकेट उहाँले मलाई उपहारमा बनाएर दिनुभएको छ, मैले लगाएको छु,
यही रेशम उत्पादन भइरहेछ, रेशमी कपडा।
उत्पादन भएछ। अनि रेशम खेतीलाई यो साल 40 बिघामा रेशम खेतीको सुरुवात भएको छ र रेशम गढवा गाउँपालिकालाई रेशमको सुपर जोन कार्यक्रम, प्रधानमन्त्री आधुनिकीकरणको सुपर जोन कार्यक्रममा पार्नको लागि हामी सिफारिस पनि पठाएका थियौँ र जहाँसम्म
अहिले आफ्नै स्रोतले हो गढवा गाउँपालिकाले त्यो रेशम उत्पादन गर्ने?
प्रोत्साहित हामी गरायौँ, उहाँहरूले गर्नुभयो, हामी घरेलुबाट तालिम गरायौँ र ती तालिम दिएका 10 जना 11 जना महिलालाई हामीले गाउँपालिकाबाट चर्खा उपलब्ध गरायौँ र अहिले ती महिलाहरूले त्यहीँबाट रेशमको ऊ लिएर जानुहुन्छ र आफ्नो घरमा त्यो चर्खामा धागो काट्नुहुन्छ। एक धागो काटेको 1 किलो बराबर 1500 रुपियाँ त्यो उद्योगपतिले ती महिलाहरूलाई दिएको छ। 10 जनालाई हामीले 11 जनालाई रोजगारको रूपमा त्यो स्थापित गर्न सकेका छौँ। त्यो चर्खा अहिले राम्रो छ।
ट्रायलको रूपमा राम्रो छ अहिले। अब विद्युतका कुरा गर्नुपर्दा के छ तपाईँको गाउँपालिका सबै उज्यालो गाउँपालिका हो?
लगभग अहिले हाम्रो गाउँपालिकामा बत्ती नगएका ठाउँहरू अब एउटा भर्खरै अस्ति सुन्नुभयो खबरी भन्ने ठाउँमा बत्ती थिएन। गढवा गाउँपालिकाको वार्ड नम्बर 6 सबैभन्दा सुगम ठाउँ, त्यही ठाउँको त्यही वार्डको एउटा टोल खबरी खुटी रहेछ, त्यहाँ बत्ती गएको थिएन। त्यो ठाउँमा हामी बत्ती बाल्न सफल भयौँ। अस्ति सञ्चार मिडियाहरूबाट पनि सुन्नुभयो। अब हामीले बत्ती नगएका ठाउँहरू भनेको हाम्रो गढवा गाउँपालिकाको वार्ड नम्बर 2 को चिमचिमे र गाङ्ग्रे भन्छन्, तर त्यहाँ केही सोलारका कार्यक्रमहरू दिएका छौँ है।
चिमचिमे र गाङ्ग्रेमा कहिलेसम्म बल्ल त?
अब
तपाईँको कार्यकालमा बल्ल?
बाल्ने हामी प्रयास, त्यहाँ हामीले के गर्यौँ, त्यहाँका मान्छेहरूले सोलारको कार्यक्रम मागे, लगभग सोलार हामीले वितरण त्यहाँ गरेका छौँ है। अब बत्ती नै जानुपर्ने कुरा, अब त्यहाँका जन भावना अनुसार जनताले पनि अब बत्ती नै लैजान्छ भने लैजान सकिन्छ, किनभने त्यहाँको एउटा सामुदायिक वन छ, सामुदायिक वन र गाउँपालिकाले कोअर्डिनेसन गर्यो भने एकै वर्षमा पनि जान सक्छ। यो खबरीको पनि त्यही ढङ्गले गएको छ। अनि यो कोइलावास गाविसमा मैले त्यति डुलेको छैन। कोइलावासमा बजेट त विद्युतको बारेमा छुट्याइएको छ। अहिले मैले वडा अध्यक्षलाई भने त्यस्तो ठाउँमा अब सोलार बरु हालौँ, सोलार होइन बत्ती नै लानुपर्छ भनेर बत्तीकै उसमा बजेट छुट्याइएको छ। अब कोइलावासको कुन कुन नाका ठाउँहरू म आफै पुगेको छैन, त्यो ठाउँ सबै देखेको छैन।
मुसिनाका खबरीनाका पनि तपाईँकै एरिया हो त्यहाँ त बत्ती छैन,
हो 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 बत्ती छैन, ती ठाउँको लागि बजेट छुट्याएको छ अहिले। अब बजेट छुट्यो,
छुट्टिया छ। तपाईँको कार्यकालमा त्यो ठाउँमा बल्ल बत्ती, आशा राखौँ।
अब बजेट आशा त अब बजेट छुट्याएपछि प्रक्रिया अगाडि बढाएपछि त्यही पुर्याउनैको लागि त छुट्याइयो।
अब पर्यटनका कुरा, अब जङ्गलकुटी तपाईँको एरियामा छ, अरू अरू पर्यटन स्थल, पर्यटकीय स्थलहरू पनि होला।
पर्यटनको लागि हामी अहिले गढवा गाउँपालिकाले 3 ठाउँमा डिपिआर तयार गरेर बाल उद्यानहरू बनाउने सुरुवात गरेको छ। एउटा गढवा गाउँपालिका वार्ड नम्बर 6 यही बेस क्याम्पको नजिकैको मन्दिर, त्यहाँ लगभग निर्माण काम सुरु भएको छ।
कुन कुन ठाउँ हो?
एउटा गढवा गाउँपालिका वार्ड नम्बर 2 कोठरीमा मन्दिर छ, त्यस ठाउँमा पनि 400 बिघामा बाउन्ड्री काम सुरु भइसकेको छ। र एउटा गढवा गाउँपालिका वार्ड नम्बर 1 मा त्यहाँको पनि डिपिआर भएको छ, तर त्यहाँ काम सुरु भएको छैन।
त्यहाँ कुन स्थल हो, के को लागि त्यो प्रसिद्ध छ अथवा हेर्न लायक छ?
त्यहाँ बाल उद्यान बनाउने, जसरी अब त्यो पार्क बनाउने, जसरी तपाईँको बुटवलका मणिग्रामहरूमा बनेको त्यस्तै त्यही किसिमको त्यो तिनटै पार्कको हाम्रो डिपी
बाल उद्यान बनाउने टिकापुरको पार्क छ, त्यस्तै किसिमले पार्कको रूपमा विकास तिनटै भन्नाले त्यो जङ्गलकुटी पनि हो तपाईँको एरिया।
जङ्गल कुटी भनेको पर्यटकीय स्थलको रूपमा विकास। जङ्गल कुटीमा अहिले हिजो मलाई बोलाउनु भएको थियो, तर म जान सकेन। हिजो त्यहाँ भवनहरू बनाएर फुल रोप्ने कामहरू भएको छ होइन। अब जङ्गल कुटीलाई त हामीले एउटा पर्यटकीय स्थलको रूपमा जङ्गलको यो गोबडियाको थारू सङ्ग्रहालय बनाउने भनेर त्यो गोबडियाको त्यो 55 झ्यार्लेलाई माग गरेका छन् भने हाम्रो सांसद इन्द्रजितले मेरै कोठामा एक दिन पत्रकारले मसँग पनि तालिम अन्तर्वार्ता लिने बेला उहाँले पनि भन्नुभयो त्यसलाई त्यसरी
के छ त्यो सम्बन्धित मान्छेले हस्तान्तरण गर्ने गढवा गाउँपालिकालाई 55 झ्याले?
मलाई त्यति थाहा छैन। अब हाम्रो सांसदले भन्दै हुनुहुन्थ्यो सबैले दिने भनेर सहमति गरे, निर्णय पनि गरे, तर अहिले आएर बिचमा केही मान्छेहरूले
त्यसमा के गर्ने? थारू सङ्ग्रहालय राख्ने अथवा के का लागि सरकार?
अब दिए भने थारू सङ्ग्रहालय नै राख्ने, चौधरी जातिहरूको सांस्कृतिक परम्पराहरू सबै चिजहरू त्यहाँभित्र राखेर र साँच्चै भन्यो भने देउखुरीको एउटा पहिलेको इतिहास बोकेको परशुनारायणसँग सम्बन्धित त्यो घर हो, त्यो चौधरी जातिको सबै पुराना चिजहरूलाई राखेर र त्यहाँको जुन एउटा शिव मन्दिर छ, शिव मन्दिरलाई दर्शन गर्ने र शिव मन्दिरको चौधरी थारू सङ्ग्रहालयको अवलोकन गर्ने र त्यसपछि बागनाथ कुटीमा पर्यटकीय स्थलको रूपमा त्यहाँ जाने, त्यो ठाउँलाई एक गाउँपालिका एक पर्यटनको विकासको अवधारणा अनुसार त्यसलाई त्यसरी व्यवस्थित गर्न सकियो भने राम्रो हुन्छ।
जे होस् योजनाभित्र परेको छ।
परेछ
अब यिनी सबै कुराहरू सञ्चालन गर्ने भनेको कर हो र कर अब कतिपय स्थानीय सरकारहरूले अस्वाभाविक रूपमा कर उठाएका छन्। यहाँसम्म कि तिर कर होइन भने मरको स्थिति पनि नागरिकलाई आजित हुने गरी कर उठाएका अवस्था पनि छन्। यद्यपि तपाईँको स्थानीय सरकार, तपाईँ अब स्थानीय सरकारको प्रमुख भइसकेपछि कर प्रणालीलाई गढवा गाउँपालिकामा कसरी लागू गर्नुभएको छ?
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
गढवा गाउँपालिकाको सेफ्टी ट्याङ्की सम्बन्धी सूचना। यस गढवा गाउँपालिका क्षेत्रभित्र टोयलेटको ट्याङ्की सफा गर्नु परेमा 3000 लिटर क्षमता भएको सेफ्टी ट्याङ्की यस गढवा गाउँपालिकामा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ। वडा नम्बर 1 देखि 8 सम्म जहाँ लग्दा पनि प्रति ट्याङ्की रु 3000 लाग्नेछ। थप जानकारीका लागि गढवा गाउँपालिकाको कार्यालयमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 082 41 0004, 9857841011। Admission open in Swarnim Deukhuri campus, Lamahi, Dang. BBS, Bachelor in Business Studies, 4-year program. Highlights: Joint management with Gorkha Education Group. Experience full-time facilities. BBS with BBA flavor. Skill-based training and workshops. Computer lab with high-speed internet. Transportation facility. Gorkha Education Group, Swarnim Deukhuri Campus, Lamahi, Dang. Contact 082 540370 540707. Mobile 9851244280 9849083835. Email swarnim.mail@gmail.com. Contact soon. Milestone Builders Private Limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi Dang. Phone number 082 540 925, mobile 9857841414। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी-सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी-सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 9868646015 र 9806267782। न्यू लमाई कलेक्सन अब थप नयाँ व्यवस्थापनका साथ पुरानो ठाउँबाट पिसिओ रोड लमही दाङमा सरेको जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण लेडिज फ्यान्सी र अन्य आइटम पाउने एउटै नाम new Lamai collection, PCO road Lamahi Dang. हामी कहाँ one piece sari, kurti, lehenga, suit, ladies bag, hand purse, party bag पाउनुको साथै अन्य आवश्यकताका सामानहरू अर्डर अनुसार उपलब्ध गराइन्छ। 8 वर्षदेखि तपाईँको सेवामा समर्पित। प्रोप्राइटर राधा केसी, कमला केसी। सम्पर्क 082 540 546, 98 511 77 552।
20 लाख रुपैयाँसम्मको एकीकृत सम्पत्तिमा प्रति लाख 10 रुपियाँको दर। हाम्रो गढवा गाउँपालिकाको 20 लाख सम्पत्ति भएको मान्छेले
10 रुपियाँ तिर्नुपर्ने
वार्षिक 200 रुपियाँ राज्यलाई बुझाउने कर हामीले हेर्नुहोस् है, हाम्रो सभाले तपाईँलाई यो देखाइरहेको छु।
निर्धारण गर्नुभयो।
अनि त्यसपछि 21 लाखदेखि 50 लाख रुपैयाँसम्मको प्रति लाखको 15 रुपियाँको दरले भनेपछि यही ढङ्गले हाम्रो कर
भन्नाले एकीकृत कर प्रणाली यसरी नै लागू गर्नु भएको छ,
यसरी लागू गर्ने हामीले तयारी गरेका छौँ। अहिले अब सुरु गर्दैछौँ।
अझै लागू भएको छैन।
हाम्रो सभाले यो पास गरेको यो हो।
अब जस्तै घर अभिलेखीकरणका कुराहरू पनि कति अब स्थानीय सरकारहरूले गरेका छन्,
यो सबै यसमा आउँछ, घरमा घर र जग्गा सबै आउँछ यसमा।
सबै
उहाँको घरको मूल्याङ्कन, जग्गाको मूल्याङ्कन सबै गरेर 20 लाख भयो भने उहाँहरूले राज्यलाई, अब सरकारलाई, स्थानीय सरकारलाई 20 लाखसम्म भएका व्यक्तिले 200 रुपियाँ वार्षिक कर बुझाउनु पर्ने।
बुझाउनु पर्नेछ। नागरिकले यो महँगो भयो भनेका छैनन्।
नागरिकलाई यो कुरा हामीले जानकारी गराउनुपर्छ। जहाँसम्म यसमा
जब अब कर शिक्षाको आवश्यकता छ कि छैन? अब जस्तै विभिन्न
छ मलाई लागेको छ कर शिक्षाको यो कुरा हामी यहाँ निर्णय गरेका छौँ। धेरै मान्छेहरूले बजारमा र बाहिरको हल्ला सुने र धेरै मान्छे आए मेरो टेबलमा। यो अझै मैले धेरै किताब छापेका छैनौँ, एक प्रति निकालेका छौँ र मेरो कोठामा आइसकेपछि मैले यो देखाएपछि सबै मान्छेले नै यो त ठिकै छ भन्ने किसिम भनेका छन्। यस कारणले यो चिजलाई पब्लिकलाई जानकारी गराउन जरुरी छ र जसरी करको बारेमा बढी लिइरहेको छ भन्ने कुरालाई जुन हल्ला छ, अब पब्लिकले एउटा कुरा के छ, यसमा धेरै स्थानीय तहलाई जुन अधिकार छ नि कर लिने, गाई गोरु दुनियाँदारीको सबै छ। अब त्यो त कुन कर कुन गाउँपालिकाले लिने नलिने त्यो त निर्णय गरेर लागू गर्ने हो। हाम्रो यहाँ पब्लिकलाई त्यो लिन उपयुक्त छ कि छैन त्यो कुराहरूलाई हामीले ननिर्णय गरेका, जस्तै यहाँ केहीले बाटोको कर पट्केको
यस सम्बन्धी सल्लाह सुझाव सङ्कलन गर्नु भएको छ कि छैन स्थानीय जनताबाट? अब टोल टोलमा जस्तै योजना छनौट गर्ने बेलामा कर पनि यो लागू हुन्छ है, यतिसम्म नागरिकले कर तिर्नुपर्छ, नत्र त यो स्थानीय सरकार कसरी चलाउनु सकिन्छ र भनेर त्यस्तो नागरिकहरूलाई पर्याप्त त्यस्तो जानकारी अथवा
नै गरेका छौँ। यसको बारेमा त्यसो त गरेनौँ। एकचोटि हामी राजनीतिक दलहरू र हाम्रो गाउँपालिकाका वडाध्यक्ष, सबै कार्यपालिकाका साथीहरू, अरू केही व्यक्तिहरूको बिचमा कर शिक्षा प्रणाली
लागू गर्ने अब टोल टोलमा यो
कर शिक्षा प्रणालीको एउटा हामीले प्रशिक्षण जस्तो कार्यक्रम गरेका थियौँ र त्यही आधारमा हामीले अहिले यो बनाएका छौँ। अब यो कुरालाई एउटा कुरा
अब नागरिक माझ अहिले गएको छैन, विगतमा उठाउँदै आएको कर त्यसैलाई साबिक मानेर उठाइराख्नु भएको छ।
होइन, यो उठाउने यही हो। अब अहिले हामीले उठाउने यही ढङ्गले उठाउने हो।
अब यो साउनदेखि लागू हुन्छ यो कर तपाईँले,
अब लागु सुरु अब हाम्रो 3 ठाउँबाट यो पब्लिकले, जनताले आफ्ना करहरू बुझाउन सक्ने व्यवस्था गर्दा गोबडिया गाविसको पूर्व, त्यो पहिलेको गोबडिया गाविस कार्यालय भएको अहिले गढवा गाउँपालिकाको 1 नम्बर वार्ड, 2 नम्बर, 3 नम्बर वडा कार्यालय पहिले थियो, अहिले 3 नम्बर वार्ड सरेको छ, 2 र 1 त्यही छ।
जस्तै कुन कुन ठाउँ?
त्यो कार्यालयमा सफ्टवेयर जडान भएको छ, अहिले नै सामान गएको छ, भर्खर एउटा गाडी लगेको र त्यहाँबाट एउटा कर कामको व्यवस्था हुन्छ। अर्को गङ्गा परसपुर गाविस कार्यालय जुन साबिक थियो, अहिले 4 नम्बर वडा कार्यालय छ, त्यहाँबाट यो कर प्रणाली उठाउने व्यवस्था गर्दैछौँ। अर्को गढवा गाउँपालिकाको वार्ड नम्बर 6 को वडा कार्यालय र पहिले गढवा गाविस कार्यालय जुन थियो त्यहाँबाट 3 ठाउँबाट यो कर उठाउनेको लागि हामी
पचाबाट गङ्गा परसपुर र साबिकको गढवा गाउँ गाविस भएको भवनबाट तीन ठाउँबाट त्यसरी वडाहरू विभाजन गरिदिनु भएको छ।
3 ठाउँबाट
सम्बन्धित वडामा त्यही जानुपर्छ,
नै पब्लिकले जहाँबाट यो 3 ठाउँमा जसलाई जहाँ गए पनि त्यो
जहाँ गएर पनि तिर्न सक्यो गाउँपालिकाभित्रको मान्छेले। अब हामी थोरै कोइलावास भन्सारका कुरा गरौँ। अब भन्सार तपाईँकै मातहतमै हुन त केन्द्रीय सरकारले हेर्ने होला अथवा प्रदेश सरकारले हेर्ने होला, यो कोइलावास भन्सारलाई व्यवस्थित कसरी गर्ने केही गाविस गाउँपालिकाले यो सोच राखेको छ?
राखेको छ सोच। कोइलावास पहिले हामी अब बाटो जुन कोइलावासको विकास भनेको त्यहाँको बाटो बन्नु हो, बाटोको काम सम्पन्न गर्नेतिर हामी लाग्दैछौँ र त्यो बाटो सम्पन्न भइसकेपछि हैन, बाटो सम्पन्न भइसकेपछि त्यहाँ हामीले अहिले पनि आफ्नो सभाबाट र बोल्ने कुराहरू पनि हामी यो अब कोइलावास नाकालाई नाकाको रूपमा परिचालित गर्नको लागि नेपाल सरकारले सुरुवात गराउनुपर्छ। त्यो माग हामीले आफ्नो सञ्चार मिडियाहरूबाट पनि बोलिरहेका छौँ, आज पनि हाम्रो त्यो माग हो। र त्यो बारेमा जब त्यहाँबाट बाटो बनिसकेपछि हामी यसको बारेमा अब त्यहाँ यातायात सुचारू भयो, बाटो सम्पन्न भयो, नेपाल सरकारले यसलाई भन्सारको रूपमा सञ्चालित गर्नुपर्ने नेपाल सरकारको सम्बन्धित निकायमा गएर त्यो कुरा हामी राख्नेछौँ र त्यसको लागि पहल कदमी गर्नेछौँ र नाकाको रूपमा सञ्चालन गर्ने हाम्रो सोच छ। त्यसबारेमा हामीले मैले व्यक्तिगत रूपमा पनि प्रदेशको मुख्यमन्त्रीसँग पनि त्यो कुरा राखेको छु। अहिले खानेपानी कोइलावासको जुन काम पैसा कम हुन्छ त्यो पैसा सबै प्रदेशका मुख्यमन्त्री शङ्कर कमरेडले आफै मलाई भनिसक्नु भएको छ, त्यहाँको पानी निकाल्नुहोस्, पानी निकालिसकेपछि बाँकी पैसा कम पर्छ भने त्यो प्रदेशले दिइहाल्छ भन्ने कुरा भन्नुभएको छ।
आश्वासन प्राप्त भएको छ। अब हामीसित छलफल जिज्ञासाका विषय वस्तुहरू धेरै थिए, धेरै विषयवस्तु छुटेका पनि छन्। हामी कुनै दिन अर्को दिन पनि गर्न सकौँला। हामी अब समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हाम्रो दर्शकलाई र तपाईँको नागरिकलाई के भन्न चाहनुहुन्छ?
अब यसमा जुन तपाईँहरूले आएर मेरो गाउँपालिकाको गतिविधिको बारेमा मसँग अन्तर्वार्ता लिएर जनताको बिचमा लाने जुन एउटा काम गर्नुभयो, यो सकारात्मक काम हो, यसलाई म सकारात्मक रूपमा लिएको छु र यसको कामको लागि हजुरलाई र राप्ती टेलिभिजनका परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। गाउँपालिकाको तर्फबाट यस्ता काममा अगाडि बढ्नको लागि अनुरोध पनि गर्न चाहन्छु र जनतासँग मैले के भन्न चाहन्छु, मैले यी अन्तर्वार्ता दिने बेला केही कुराहरू गरेको छु, केही कुराहरू जनता यसबाट सुनेर केही मेरा कमी कमजोरी छन्, केही त्यस्ता सुझाव दिने कुराहरू छन्, जनताहरू सोझै मेरो कार्यालयमा आएर मेरो कोठामा आएर आफ्ना गुनासाहरू राख्नेछन्। हामी गुनासो पेटिका पनि राखेका छौँ, त्यसमा पनि उहाँहरूले आफ्नो सुझाव पेटिकामा राख्न सक्नुहुनेछ र गढवा गाउँपालिकालाई राम्रो बनाउनको लागि अहिलेसम्म भएका गतिविधिहरू सकारात्मक छन् भने सकारात्मक कुराहरूलाई सकारात्मक ढङ्गले कुरा सुझाव दिने, नकारात्मकहरू छन् भने त्यसलाई यसरी सुधार्नुपर्छ भन्ने सकारात्मक ढङ्गले सुझाव दिएर जनताहरूले सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यो भयो भने जनता र जनप्रतिनिधिको बिचमा एउटा समन्वय भएर गढवा गाउँपालिकाको जसरी विकास हुनुपर्ने हो त्यो विकासमा हामी पुग्न सक्छौँ। त्यसकारण यस्ता सकारात्मक सुझावहरू गाउँपालिकालाई राम्रो बनाउने योजनाहरू कुराहरू जनताबाट आउन् र जनताले ती कुराहरूलाई हामीले समयमै सचेत गर्नको लागि अनुरोध गर्दै र ती क्रम जनताका सूचनाहरूलाई हामी अवलम्बन गर्दै सुझावको रूपमा लिँदै अगाडि बढ्नेछौँ र गढवा गाउँपालिकाको जुन यो आज तपाईँ आएर यहाँको केही कुराहरू लिएर जनताको माझमा लाने जुन अवसर दिनुभएकोमा यसलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को अतिथिको साथमा अर्को साता उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक पेजबाट र फेसबुक मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ, जसका लागि फेसबुक पेज लाइक गर्नुभयो र हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्म क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।